सब पनि रात कटाउनु भयो कि सुत्नुभयो?
उहाँ पनि सुत्दै उठ्दै सुत्दै उठ्दै त्यस्तै त्यस्तै भयो।
हो ल राम्रो। ल चाइनातिरकोहरूले टोपी लाएर यस्तै नाच्छ त। सेवा सम्पूर्णमा सेवा हवा नमस्ते, शुभ बिहानी सम्पूर्णमा। स्वागत छ हजुरहरूलाई सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा। सो आज 10 गते, हिजो 9 गते, मङ्सिर 9 गतेको हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलमा चाहिँ सुम्निमा पारुहाङ निर्माणको लागि सिलान्यास थियो। सिलान्यास कार्यक्रमको भिडियोहरू त हजुरहरूले देखि नै हाल्नुभयो। मैले चाहिँ भिडियो अपलोड गर्न टाइममा नपाउनुको कारण चाहिँ मेरो फोन स्विच अफ भयो। अनि एउटाबाट भिडियो गर्दा गर्दा अर्को, एउटाबाट भिडियो गर्दा गर्दा स्विच अफ भयो, अर्को फोनबाट भिडियो बनाउनु खोजेको, त्यो पनि जब घामले त्यो हुन्छ नि तापले चाहिँ झ्यापझ्याप जाने क्या, त्यस्तो भएपछि चाहिँ मैले भिडियो पनि राम्रोसँग गर्न पाइनँ। यस्तो मतलब हुन्छ मनमा नि खुल्दुल लागेको, नमिठो लागेको थियो होइन। फोनले मलाई हिजो क्यामेराले मोबाइलले धोका दियो भन्नुपर्छ है। अनि आज पनि यसरी चाहिँ झन्डा फरफराइरहेको ठाउँमै हिजो बिहानी पनि आएको थिएँ म। यो ठाउँमै आएर चाहिँ मैले भिडियो स्टार्ट गरेँ। सो सुम्निमा पारुहाङ चिन्डे डाँडा ब्लगमा हजुरहरू कति नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर लाइक सेयर गर्नुहोला र जोइन गर्नुहोला है, जोइन हुनुहोला है हजुरहरू पनि। अनि हजुरहरूलाई कस्तो लाग्छ मेरो ब्लग? हजुर हुन्छ हस्, मेरो ब्लगलाई कस्तो लाग्छ हजुरहरूलाई? मैले हरेक दिन हरेकचोटि भनिरहेको हुन्छु कि सुम्निमा पारुहाङ प्रतिमाको हरेक अपडेट चाहिँ हरेक दिन आउनेछ। र यो सुम्निमा पारुहाङ चिन्डे डाँडा आइडीमा चाहिँ मैले सुम्निमा र पारुहाङको मात्रै भिडियो हाल्ने गरेको छु र हजुरहरूको लागि भनेर चाहिँ दैनिकी अपडेटहरू हाल्ने नै छु। हजुरहरूले सपोर्ट गर्नुहोला, साथ दिनुहोला। नवीन दाजु गुड मर्निङ।
हजुर बहिनी, गुड मर्निङ।
यता हेर्नु न हौ, निन पुग्यो?
निद पुग्यो?
अनि कस्तो भयो आजको डाँडा बसाइ? हाम्रो सुम्निमा पारुहाङलाई पर्खेर बस्नुभयो, कस्तो भयो?
एकदम रमाइलो भयो। रातभरि चाहिँ आगो तापेर बस्यौँ होइन।
हजुर तपाईँ सुत्नु भएन?
साथीहरू केही साथीहरू सुत्नुभयो, सुतिनँ नि हामी केही दुई तिनजना तिन चारजना चाहिँ हामी यत्तिकै आगो तापेर बस्यौँ बहिनी।
ए लु त्यसो भने त मेरो सब पनि रात कटाउनु भयो कि सुत्नुभयो?
उहाँ पनि सुत्दै उठ्दै सुत्दै उठ्दै त्यस्तै त्यस्तै भयो।
हो ल राम्रो।
रमाइलो भयो।
जस डाँडामा हाम्रो सुम्निमा र पारुहाङ पिता पुर्खालाई आज चाहिँ पर्खेर बस्नुभयो होइन?
हजुर हजुर बस्यो बहिनी एकदमै होइन।
ल खुसी लाग्यो।
तपाईँले ओढ्ने ओछ्यानको सबै व्यवस्थापन गरिदिनु भयो बहिनी होइन।
हजुर सकेसम्म चाहिँ गरौँ नै भनेको, अब अपुग भयो, जाडो भयो, समस्या भयो तपाईँहरूलाई होइन, त्यसमा अब सबै कुरा त कहाँ गर्नु सकिन्छ र, केही मात्रामा।
अब त्यो हजुर होइन, यतिजनालाई यति धेरैलाई होइन। हजुर त्यो होइन, यति धेरैजनालाई कहाँ पुग्छ त बहिनी होइन।
माया नाना ल हुन्छ दाजु, हस्
हजुर अझै ओढ्ने ओछ्याउने छ अब यसलाई पनि होइन।
हुन्छ, लानुपर्छ लानुपर्छ, हुन्छ हस् हस्।
यस बिस्तारै व्यवस्थापन गर्छौँ है बहिनी। नरिसाउनु।
मान्छेले लु है हाम्रो नवीन दाई मेरसाबहरूको आजको यहाँ ठुलो घरमा जे भए पनि यो पाल तिर्पलले पनि मिठो निन दियो, सिट ढाक्यो होइन।
एक लट पर पुऱ्याएँ होइन।
ल राम्रो। अँ दाजु त्यहाँ पुऱ्याइदिनु, त्यहाँदेखि म ओसार्छु नि।
आउने ल हुन्छ ल बहिनी, यो अर्को लट थियो, यहाँ अरू के के छ फेरि आउँछु ल बहिनी।
ल हुन्छ, ल ल ल ल हुन्छ। होइन यहाँ भएको चाहिँ अब नलाने, यो भएर अब यो छोक्राहरूसँगै म लान्छु क्या, त्यो चारो चाहिँ शिव नानाले लानु भन्नुभएको थियो नि त, त्यही भएर यो तिनीहरूसँगै लान्छु। अँ होइन कि नवीन दाजु अड्छ, नवीन दाजु कि त्यो ड्रमहरूसँग अड्छ, यहीँदेखि लानु पर्ला, यो चाहिँ दुई लट पार्नै पर्छ। ल यता टेन्ट पार्टीहरूले चाहिँ टेन्टहरू उठाउने काम हुँदो रहेछ। अहिले बिहानीको 7:30 8 पो बजे त, बिहानीको 8 बज्यो होइन। अनि यस्तो छ अहिले चाहिँ यहाँ उठाउने कामहरू हुँदैछ। नवीन दाजुले यता ओढ्ने ओछ्याउनेदेखि लिएर राति सुतेको घरहरू उठाउनु हुँदैछ। हाम्रो मेयर साहबहरू गइसक्नु भएछ। लु बिहानै चाहिँ यहाँ सुम्निमा पारुहाङ प्रतिमा निर्माण स्थलको चाहिँ हिजो शिलान्यास भएर चाहिँ आज 10 गते बिहानको दृश्य चाहिँ यस्तो छ। बिहानको घाम, झुल्के घाम, कुर्सीहरू अलग्गै छ होइन। ए ल यहाँ चाहिँ शिलान्यास जहाँ चाहिँ बार बारेको छ होइन। अब बल्ल केही थानी जस्तै देखेको छ, केही देउता बसेको छ जस्तै देखियो बल्ल चाहिँ यो ठाउँमा हाम्रो सुम्निमा पारुहाङले रक्षा गरून्, यस्तो छ होइन।
यहाँ चाहिँ हाम्रो सुम्निमा र पारुहाङ हुनुहुन्छ। हिजो सिलान्यास गरेर यहीँ राखिएको छ। सुम्निमा र पारुहाङलाई पर्खेर हाम्रो मेयर साहबहरू बस्नुभयो रातभर। मेयर साहब चाहिँ हिँडिहाल्नु भएछ, जानुभएछ। अनि अरूहरू चाहिँ यहाँ सरसफाइ हुँदैछ। अब सरसफाइमा म पनि एकछिनमा निस्किनु पर्ने हुन्छ। अहिलेलाई भने चाहिँ मेरो छोरीलाई स्कुल पठाउनु छ, अनि त्यही भएर चाहिँ हो म ओह्रालो लागेँ। किन ओह्रालो लागेँ भन्दा हिजो सिलान्यास कार्यक्रमको दिनमा के भन्छ त्यो तम्बाहरू सबै छानेको यो गरेकोहरूको छोक्रा चाहिँ बङ्गुर चारो लानुपर्ने छ। त्यसले गर्दाखेरि म चाहिँ यहाँ आएको। छोरीलाई पनि स्कुल पठाउने बेला भइसक्यो, छिटो छिटो लगेर जानुपर्ने हुन्छ। ल यस्तो छ है हिजोको यहाँ किचन खानपान खाजापानको चाहिँ यता प्रसादीको ठाउँ थियो भने अहिले खाली छ। यो अब यिनीहरू चाहिँ भरे अब उठाउनु शिवा नानाहरू एकछिनमा आउनुहुन्छ होला। र म पनि मेरो छोरी स्कुल पठाएपछि एकछिन समय निकालेर सहयोग गर्नेछु यो उठाउनेमा सबै म पनि सामेल हुनेछु। यो सरसफाइमा म आफै पनि सामेल हुनेछु भन्न चाहन्छु। म अहिले सरसफाइको पनि म भिडियो लिने नै छु। ल धरान भ्यू यस्तो छ। यो अहिले घाम बिहानीको घाम ननिस्किँदा चाहिँ भ्यू अलिक राम्रो देखिन्छ होइन, घामै निस्किसकेपछि चाहिँ फेरि राम्रो देखिन्न के, तल देखिन्न, टुवालो लागिसकेको हुन्छ। ठुले यो सटर खोल्नु न, सटर खोल्नु त। यो घर चाहिँ हाम्रो बसन्त बहिनी जीवन भाइको थियो होइन। अब चाहिँ यहाँ सुम्निमा पारुहाङ, अहिले चाहिँ सुम्निमा पारुहाङ प्रतिमाले नै स्वारेर खोल्नु न हौ, म अलिकति भिडियो देखाइहाल्छु। यस्तो छ, यहाँ पसेर सट्ट फेरि यहाँ आएपछि यहाँदेखि भिडियो नलिई मलाई चित्तै बुझ्दैन क्या। टक्क माथि देउराली डाँडा, ऊ यो ठुम्कामा चाहिँ हाम्रो सुम्निमा पारुहाङ बसालिएको छ यो डाँडामा, भने डाँडा मुनिको घरहरू हो यो। यसरी चाहिँ म तपाईँहरूलाई सट्ट घुमाइहाल्छु है त। यस्तो छ। ल म चाहिँ यो डाँडाबाट तल गहिरामा झरिसकेको छु साथीहरू। हिजो पनि जुम गरेर देखाएको थिएँ मैले होइन। बन्दैछ, कहिले बनिसक्छ होला, म त बालुवाभित्र छु हौ, यस्तो घाँडो लाग्छ नि हे भगवान्। काम गर्नेहरू देखिरहेको छ अलिअलि है, काममा लागिसक्नु भएको छ, आइसक्नु भएको छ। ल यस्तो छ। अनि तल देखिएको छ सर्दु खोला। त्यसपछि सुरु भयो हाम्रो धरान सिटी। यसरी चाहिँ यहाँबाट भ्यू देखिन्छ होइन। यो टुवालो नलागेको थियो भने चाहिँ आँखाले भ्याउनेसम्म चाहिँ देखिने गर्छ है यहाँबाट चाहिँ। यस्तो यो अलरेडी भ्यू पोइन्ट हो, सुन्दर ठाउँ क्या है, के भन्ने अब यो ठाउँको त के भन्ने है, त्यस्तो छ। यो ठाउँ भनेको यस्तो ठाउँ हो, यस्तो ठाउँ हो। तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला आएर यो ठाउँबाट आँखाले भ्याउनेसम्मको सिटीहरू ठाउँहरूलाई अवलोकन गर्नुहोला भन्न चाहन्छु। यस्तो छ है त। घुमेर चाहिँ म त्यहीँ माथि पुगेँ। ल अब म तल झर्छु। मेरो तल घरको छिमेकी ठुलीलाई लिएर आएको छु है। हामी दुईजना तिनजना आएको छौँ। ल शिव नाना कति बेला आउनुहुन्छ? यहाँ चाहिँ भद्रगोल छ बिचरा, अब एकछिनमा सघाउनु पनि म आउँछु है। ठुली एकछिन सघाउनु हामीलाई एकछिनमा है। सुन्नुभयो?
यिनीहरू त नयाँ रहेछ छोक्रा।
लगेको छ, लगेको छ।
यिनीहरू त के पो यसो गरेको छ नि है।
ए त्यो त गरिसकेको छ। यो यहाँ छ होइन, यहाँ छ, ऊ त्यहाँ छ, अनि अरू यहाँ छ।
यहाँ त छैन।
छानेको जाँड चाहिँ रहेछ है। ल अब जाँड भक्कु खाएर मातेर जाऊँ कि क्या हो त। आम्मामा आलुको उयो त अझै पनि रहेछ हौ।
आलु छ, गुन्द्रुक रसम त्यहाँ।
ल
कतिखेर बनाएको चाहिँ मान्छे।
यस्तै छ, टपरीहरू पनि बचेछ है। बिचरा शिव नाना आफै पनि बिरामी हुनुहुन्थ्यो, राति जानुभएछ खुट्टा मर्काउनु भएर नि बिजोक
यहाँ गुन्द्रुक छ छाँटेको।
हो। ल ढेँडो हिजो शिव नानाले खानु नै पाउनु भएन, कस्तो बिजोक हामीले खाइहाल्यौँ। आयो आम्मामामामा खायो जिरमा लाग्यो शिरमा लरी मर्यो भिरमा भने जस्तै हो क्या है। चाखेको हौ।
कस्तो मिठो क्या। यिनीहरू छोक्रा होइन, यो 1 दरम 2 दरम 3 दरम, यिनीहरू त छोक्रा होइन है। यो पनि 4 दरम, यो पनि 5 दरम हो। बाँकी यहाँ छ ठुली।
भाउजू झोलामा आएको चाहिँ
ए यहाँ छ, यो पनि छानिसकेको हो। 1 2 3 4 5 दरम चाहिँ नछानेको रहेछ। ल 5 दरम कि 4 दरम यो हेरौँ है। ल त्यसले होइन हातले गम कि प्लेटले। ए यसमा त गुन्द्रुक पो रहेछ। म त यो पनि ड्रम भन्दै गन्दैछु। 1 2 3 4वटा चाहिँ रहेछ नछानेको है। यो पनि हो। यिनीहरू लगौँ भरे नानाहरू जाने बेलामा खोजेर लानुहुन्छ है, होइन? ल यो बिहानीको भिडियो है साथीहरू। के हुँदैछ त प्रतिमा निर्माण स्थलमा सुम्निमा पारुहाङ डाँडामा चाहिँ के हुँदैछ त भन्नुहुन्छ होला। यस्तै यस्तै हुँदैछ आज। हिजो खाएको, बसेको, उठेको, नाचेको, हिँडेको कुराहरू चाहिँ उठाउने काम भइरहेछ, सरसफाइ काम भइरहेछ। हुनेछ, अहिले त भएको छैन, भरे हुनेछ होइन? ओइ यस्तो यो यहाँ हेर्नु त।
त्यही हाल्नु त्यो
चाइनातिरकोहरूले टोपी लाएर यस्तै नाच्छ त।
अन्त टिकटकमा नि हाल्नु।
चाइनिजहरूले प्रायः जसो चोया ब्याम्बोको चलाउँछ क्या, जे पनि ब्याम्बोको यस्तो कला हुन्छ नि तिनीहरूको है।
चाइनिजहरू त चाइनिजै भयो।
ल यो चाहिँ शिव नानाले घरबाटै ल्याउनु भएको अरे, उहाँको छपनी, म चाहिँ छपनी भन्छु, यो अब के भन्छ अर्को भाषामा मलाई थाहा भएन। बच्चैदेखि मैले थाहा पाएको चाहिँ यसलाई छपनी भन्छ। छपनीले छान छान दबुकीले हान, दबुकीको निधारले लाग्यो मलाई बान भन्ने गीत सुन्नुभएको होला नि।
आउनु त भाउजू।
के पो नाम पनि भुले हौ, गायिकाको नाम पनि भुले। तपाईँहरूलाई याद छ भने ल कमेन्ट गर्नुहोस् त, के पो हौ थ्यात्तेरिका भन्ने बेला नामै आउँदैन, दिमागमै आएन। त्यस यो छपनी देखेर त्यो गीतको पनि यसो याद आइहाल्यो होइन। अनि अर्को कुरा यस्तो छपनीहरू हराइसकेको छ क्या, ब्याम्बोको सामानहरू हराइसकेको छ। उहिले उहिले माना ए पाथीहरू डालोहरू ब्याम्बोकै चल्थ्यो गाउँघरमा, यस्तो छपनीहरू सबै ब्याम्बोको चल्थ्यो। अहिले त के को होइन, खुर्र बजार कुद्दै गयो, युज एन्ड थ्रो ल्यायो, प्लास्टिकको भाँडा ल्यायो, चलायो। यो भनेको न रोग लाग्छ न के है, यस्तो राम्रो चिज। वाउ।
भनेर
यो चाहिँ टोङबाको छोक्रा है, या बाटाहरूमा थियो नि त लोड गरेको, तिनवटामा भर्यो, दुईवटा लगिहाल्नु भयो। यो चाहिँ दुईजनाले बोकेको, बाझेर मर्नु आँट्यो, डोको टेम्पू ल्याएको, डोको ल्याउनु भयो के भन्दै बोक्नु छिटो। अब यसलाई चाहिँ लगेर होइन के गर्छु मलाई नै थाहा छैन। सुँगुर
चुप लाग्दै त्यो नभन्ने।
आया यस्तो के यो हाम्रो लिली चाहिँ जहाँ गयो त्यहीँ जाने किन होला है। मेरो छोरीलाई स्कुल ढिलो भइसक्यो यार। आया आया कसम सासै झनै निस्क्यो।
कपाल गरेर कहाँ बसिया छ भाउजू?
चिप्लो छ यो मेरो चप्पल फेरि। है खै यो झन्डासँगै खिच्छु यो के भन्छ फोटो। ऊ त्यो सुम्निमा पारुहाङ राखेको अलिक तपाईँको टाउको देख्यो। पर छ टेम्पू। टेन्टहरू त अब उहाँहरूले आफैले गर्नुहुँदैछ। यिनीहरू चाहिँ अब उठाउनु सघाउनुपर्छ, सफा गर्न यहाँ। अहिले यहाँको स्टेज भट्काएपछि बल्ल मेरो टोइलेट देखियो अरे, केराहरू देखियो है मेरो टोइलेट।
एउटामा बोकेको जति ल्याएको दुईजनाले। मेरो उचालो त एउटै कतिको छ।
आमै फुल खेल्नु भएछ। अर्को फुलहरू चाहिँ गएकै रहेछ छैन?
उ त्यहाँ छ। पापै लाग्छ, कति दुःखले स्याहार्नु भएको बिचरा है, हुर्काउनु भएको
जसले रोपेको दुःख गरेको उसलाई त थाहा हुन्छ हरेक कुरा, माया हुन्छ।
है।
अरूले कसले के थाहा।
बोक्यो फुलको बोट बोकेर हिँड्यो।
होइन पर्दैन।
मेरो पछाडि हेर्नु होइन।
एकपट्टि एकजना यता उता फर्केर
ल यता नि उठाउनु आँटेको छ, कसरी उठाम भनेर हेर्दैछ है।